अब के अरे हार्नुहुन्छ भन्ने त हामीलाई कुनै उसमै छँदै छैन, होइन छैन। उहाँले या जति मतले जित्नुहुन्छ जित्नुहुन्छ, पहिला धेरैले जित्नु थियो भने थोरैले जित्नुहुन्छ होला, तर हाम्रो पनि कुरा उहाँले सुन्नुपर्छ र हामीलाई के अरे भोट दिएर उहाँहरूले जिताएर यहाँ प्रधानमन्त्री पार्न के अरे भयौँ भनेर उहाँहरूले पनि विचार गरेर बेला मौका होइन, बेला मौका हाम्रो घर आँगनमा आएर उहाँहरूले पनि विचार चाहिँ हामी के अरे जनताहरूलाई गर्नुपर्छ।
नेताहरूले त हाम्रो भाँडामा चामल हालिदिँदैन, त्यो समस्या त साह्रो गाह्रो त त्यही हो नि तपाईँको। अब हामीहरूको एउटा घर अब टाउको लुकाउने ठाउँ त चाहियो नि।
चुनाव त अब हामीले सूर्यमा नै भोट हाल्ने हो, सूर्यकै माहौल छ, हामी सबैलाई सूर्यमै हाल्न मन छौँ, हामी पनि हाल्छौँ।
के मनपर्छ केपी शर्मा ओलीको?
सबै थोक मनपर्छ मलाई।
सबै थोक मनपर्छ, केपी ओलीलाई भोट हाल्ने हो होइन? प्रश्न छ।
चुनावमी मलमा म एमालेकै मान्छे हो, म केपीले दिने भोट, घर मेरो यही हो।
केपी शर्मा ओलीलाई दिनुहुन्छ?
उहाँले दिने। हामी जन्म जन्म दुख्यो, छातीमा छ एमालेको छाप।
नयाँ आयो रे अहिले, नयाँलाई
तर नयाँ हामी चिन्दैनौँ, हामी चिन्दैनौँ हामी।
नयाँ चिन्नुहुन्न?
कुन नयाँ आउनु हौ यहाँ? कस्ता नयाँ, के भिजन छ, के लिएर आएका छन्, के भिजन लिएर आएका छन् बालेन शाहले? भिजन केही पनि छैन। गाडीमा बसेर यसो हात हल्लाउँदै भोट माग्दै हिँड्दा पाइन्छ? भिजन देखाउनु परेन? भिजन त केपीसँगै छ।
केपी कमरेडलाई देशभरि जिताउने अभियान छ।
अहिले त परिवर्तन गर्नुपर्छ भोट, चर्चा छ रे त झापामा।
परिवर्तन परिवर्तन हुँदैन होला, परिवर्तन जहाँसम्म हुँदैन होला, अब हेर्दै जाउँ।
भोट चाहिँ केपी ओलीलाई हो होइन?
एकदम केपी ओलीलाई।
अलिकति बाले चाहिँ हामीलाई अलिकति यो साइडलाई चाहिँ अलिकति त्यस्तो नहेर्नु भएको हो कि जस्तो लाग्छ। यहाँको नजिक नजिकको ठाउँहरू हेर्नु, अब तपाईँहरू पनि डुलिहाल्नुहुन्छ, अब हाम्रो यो ठाउँलाई पनि हेरिदिनु पर्यो। म त्यही भन्नु।
सबैको कुरा चाहिँ भोट केपी ओलीलाई हाल्ने हो, यसमा कुनै शङ्का छैन। हाम्रो कुरा पनि सुनिदिनु पर्यो।
हाम्रो उहाँ के अरे उहाँलाई हामीले उहाँलाई गरेपछि उहाँले पनि त हामीलाई गर्नु पर्यो कि परेन भन्नु त।
नमस्कार, वेब सञ्चार संवादमा स्वागत छ। म रमेश लामिछाने। देश यति बेला चुनावको एकदमै निकटमा छ र हामी देशको चुनावको इपिसेन्टर झापा-५मा यति बेला रहेका छौँ। झापा-५को गौरादहमा हामी विभिन्न जनसमुदायहरूसँग भेटेर प्रतिक्रिया लिने क्रममा रहेका छौँ र अहिले एउटा चौतारोमा आराम गर्दै गरेका केही मतदाताहरू, झापा-५का मतदाताहरू मैले भेटेको छु। उहाँहरू के भन्नुहुन्छ, यहाँ चुनावको तयारी कस्तो छ, म अलिकति उहाँहरूसँग कुराकानी गर्छु। यहाँको परिचय?
म ताजुद्दिन मिया, गौरादह वार्ड 5।
अब चुनाव एकदमै नजिक आइसकेको छ, कस्तो छ, कतिको चुनाव लागेको छ, यहाँ भोट माग्न मान्छेहरू आइरहनु भएको छ कि छैन?
अहिलेसम्म त यहाँ भोट माग्ने मान्छेहरू त आइसकेको छैन। त्यो अब चुनाव लागेपछि अब आउँछ कि त्यो आशा छ भन्ने आशा अब अहिलेसम्म आएको छैन हामीसँग।
अब तपाईँहरू चाहिँ जनप्रतिनिधि आइसकेपछि तपाईँहरूको यो क्षेत्रमा थुप्रै समस्या पनि होलान् होइन? कोही निर्वाचित भएर आइसकेपछि के के काम गरिदिनुपर्छ तपाईँको क्षेत्रमा भन्ने लाग्छ?
धेरै छ सर। यहाँ अब भनौँ, यहाँ अब जन्म यही ठाउँमा जन्म भएको छ, अहिलेसम्म त्यही खोलाले हामीले अहिलेसम्म डुबाएको डुबायो, अहिलेसम्म त्यो के निर्णय गर्दैन। अनि जितेर पनि जाँदा पनि के अब गरेको छैन। अब त्यही हो हाम्रो समस्या त हामीहरूको त्यही हो। बस्ने अब वर्षाको बेला आउँदाखेरि अब त्यहाँ घरबाट बाहिर खाना खानु बस्नु कहाँ, त्यस्तो समस्या हामीहरूको माथि आइरहेको छ।
नयाँ जनप्रतिनिधि आइसकेपछि कम्तीमा खोलाको समस्याबाट मुक्ति पाइयोस् भन्ने तपाईँहरूलाई चाहना छ?
हो, त्यही हो हामीहरूको चाहना। आखिर नेताहरूले त हामीहरूको भाँडामा चामल हालिदिँदैन, त्यो समस्या त साह्रो गाह्रो त त्यही हो नि तपाईँको। अब हामीहरूको एउटा घर अब टाउको लुकाउने ठाउँ त चाहियो नि। अब त्यो पनि आएर अब यो गर्छ भने त हामी कहाँ बस्नु, कहाँ के गर्नु, त्यही समस्या हामीहरूको हो।
हस्, अर्को मतदाता हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। यहाँ
म देवराज दुलाल नाम, हुन त अब स्पष्ट भन्दा म नेकपा एमालेको पार्टी सदस्य हो यहाँको।
एमालेको पार्टी सदस्य। अब चुनाव आउँदैछ होइन, तपाईँको
अनि चुनाव आउँछ, चुनाव त अब हामीले सूर्यमा नै भोट हाल्ने हो, सूर्यकै माहौल छ, हामी सबैलाई सूर्यमै हाल्न मन छौँ, हामी पनि हाल्छौँ। तर पनि हालिसके पछाडि जितेपछि नि केपी कमरेडले दमकमा थापा परिवारभन्दा कसैलाई हेर्दैनन्। यो कुरा हामीलाई गुनासो छ। साँचो कुरो बोल्नुपर्छ।
तपाईँ एमालेकै मान्छे हुनुहुन्छ,
एमाले म पार्टी सदस्य हो, पार्टी अध्यक्ष हो यहाँको पहिलेको, भोट त त्यहीँ हाल्ने हो।
भोट त्यहीँ हाल्ने हो, भोट त्यहीँ हाल्ने हो, तर हाम्रो पनि कुरा सुन्ने हुन् केपी ओलीले भन्ने तपाईँको चाहना।
तर त्यो त सुन्नुपर्छ नि, के होमबहादुर थापा अनि मनोज थापा उनीहरू मात्रै हो पार्टी?
यो कुरा हामीलाई चित्त बुझेको छैन। हामी एकपल्ट उहाँसँग प्रत्यक्ष कुरा पनि गर्छौँ। हाम्रो चाहना त्यो हो। यो राम्रो कुरा भएन। यो बाटो हेर्नु, यो बाटो 5-6 वर्षदेखि राष्ट्रिय योजना परो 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 भन्दा एउटा छत्रपतिले नगरको बजेट हालेर अहिले बनाउँदैछन्। केपी कमरेड कहाँ जानुभयो, कहाँ जानुभयो त्यति बेला उहाँ? अब अहिले त आउनु पऱ्यो नि।
यो बाटो बनोस्।
तर भोट त हामी दिन्छौँ, हाम्रो भोट सूर्यमा हो। यहाँ बहुसङ्ख्यक जनताले सूर्यमा भोट हाल्छन्, हामी हाल्छौँ, शङ्का छैन।
केपी ओलीलाई भोट हाल्नेमा कुनै शङ्का छैन, तर हाम्रो कुरा सुनिदिनु पर्यो भन्ने कुरा छ।
तर हो त्यही हो मेरो कुरा त त्यही।
अब यतिखेर नयाँ पुरानो नयाँ पुरानो भनेर झापामा व्यापक हल्ला आएको रहेछ, के छ तपाईँहरूको धारणा?
कुन नयाँ आउनु हौ यहाँ?
बालेन शाह आएका छन् रे,
कस्ता नयाँ, के भिजन छ, के लिएर आएका छन्, के भिजन लिएर आएका छन् बालेन शाहले? भिजन केही पनि छैन। गाडीमा बसेर यसो हात हल्लाउँदै भोट माग्दै हिँड्दा पाइन्छ? भिजन देखाउनु परेन? भिजन त केपीसँगै छ, हामी मान्छौँ।
तपाईँहरू गाडीमा बसेर हात हल्लाउँदै हिँड्नेलाई भोट हाल्नुहुन्न।
हाल्दैनौँ हाल्दैनौँ, यी लुसिफरलाई भोट हाल्दैनौँ हामी।
बालेन लुसिफर हुन्।
लुसिफर हुन्। हिजो देश चलाउने, सिंहदरबार जलाउने, सर्वोच्च दलाउने, अनि यिनीहरूलाई हामीले भोट हाल्नु के का लागि?
झापा 5ले फेरि पनि केपी शर्मा ओलीलाई जिताउँछ।
केपी नै हो चाहिने, केपी नै हो। झापा पातले मात्रै होइन, देशलाई चाहिने मान्छे केपी नै हो।
हस्, धन्यवाद।
मेरो परिचय कान्ता शाह।
अब चुनाव आउँदैछ, कसलाई भोट हाल्नुहुन्छ?
हामी त एमालेको मान्छे हो।
एमालेको मान्छे हुनुहुन्छ, एमालेमा भोट हाल्नुहुन्छ। बालेन शाहलाई भोट नहाल्ने? नयाँसँग कुनै रुचि छैन? के मनपर्छ केपी शर्मा ओलीको?
सबै थोक मनपर्छ मलाई।
सबै थोक मनपर्छ, केपी ओलीलाई भोट हाल्ने हो होइन?
भोट हाल्ने
प्रश्न छ, केपी ओलीलाई झापा 5ले जिताउँछ।
जिताउँछ।
हस्, आमाहरूसँग कुराकानी गरौँ नि त, बोल्नुहुन्छ? तपाईँको परिचय?
नमस्कार, मेरो नाम प्रेमकला गौतम, घर चाहिँ यही चप्रमारी बजारमा हो।
अब चुनाव लागिसकेको छ होइन, तपाईँहरूको यो बजारमा चाहिँ कतिको लागेको छ अहिले चुनाव?
हाम्रो बजारमा पनि लागिरहेछ लाग्न चाहिँ, तर अब चुनाव लागिरहेछ। यहाँ हामीलाई खोलादेखि हामी एकदमै पीडित छौँ। यो खोला नियन्त्रण हुँदै पनि छ र एकदम गर्नु पनि पर्यो।
अब आउने जनप्रतिनिधिले चाहिँ खोला नियन्त्रण गरिदियोस् भन्ने चाहना छ।
खोला नियन्त्रण गरिदियोस्, बाटाघाटा हामी एकदम धुलो खाएर बसेका छौँ, हाम्रा बाटाहरू बनुन्, यही उद्देश्य छ हाम्रो।
अब दुईजनाको अलि बढी प्रतिस्पर्धा झापा 5मा भनेर चर्चा सुनिन्छ, केपी शर्मा ओली र बालेन शाह, कसले जित्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ, म चाहिँ एमालेकै भएर होला होइन, मलाई चाहिँ अब एमाले नै जित्छ जस्तो लाग्छ।
भोट एमालेलाई दिनुहुन्छ?
एमाले दिन्छु एकदमै।
तपाईँको धारणा के छ? तपाईँको नाम
मेरो देशमा तुम्बा।
के छ त? ल चुनावी माहौल के छ अहिले भन्नु त?
चुनावी मलमा म एमालेकै मान्छे हो, म केपीले दिने भोट, घर मेरो यही हो।
केपी शर्मा ओलीलाई दिनुहुन्छ?
उहाँले दिने। हामी जन्म जन्म दुख्यो, छातीमा छ एमालेको छाप।
नयाँ आयो रे अहिले, नयाँलाई दिनुपर्छ भन्छ नि, नयाँ चिन्नुहुन्न?
तर नयाँ हामी चिन्दैनौँ, हामी चिन्दैनौँ, हामी हाम्रो केपी ओलीलाई जिन्दाबाद, केपी ओली जिन्दाबाद।
भोट हाल्ने केपी ओलीलाई हो। केपी ओली जिन्दाबाद।
घर यही मेरो।
ल आमासँग कुरा गर्छु।
नमस्कार, मेरो नाम सरिता दुलाल, गौरदा 5, यही नजिकै हो घर।
चुनाव कतिको लागेको छ आमा?
चुनाव अलिअलि लाग्दैछ। अब हामी एमालेका मान्छे एकदमसँगले केपी कमरेडलाई देशभरि जिताउने अभियान छ।
अहिले त परिवर्तन गर्नुपर्छ भोट भनेर बडो चर्चा छ अरे त झापामा।
परिवर्तन हुँदैन होला, परिवर्तन जहाँसम्म हुँदैन होला, अब हेर्दै जाउँ।
भोट चाहिँ केपी ओलीलाई हो होइन?
एकदम केपी ओलीलाई हो।
ल आमाको कुरा सुन्छु।
नमस्कार पत्रकार भाइहरू, र हामीलाई पनि अब धेरै अगाडि नै देखेका हौँ, हामी पनि सूर्यकै मान्छे हौँ। तर जस्तो हाम्रो देवराजीले भन्नुभयो, हामीलाई बाटोघाटो यस्तो उस्तो अब हरेक कुराहरू गर्नुभयो नि त, सबै कुरा बालुबथानमा मात्रै हुँदैन खालको कुरा गर्नुभयो होइन। त्यो एकदम सही राइट कुरा हो। हामीलाई यहाँ उहाँले 47 सालमा 47 48 सालमा जितेर आउँदा पनि यो रतुवाको चाहिँ मेरो ऊ भयो, यसको पाता कस्ने काम मेरो भयो भन्नुभयो होइन। त्यसमा अहिले पुल भन्नुहुन्छ कि झोलुङ्गे पुल भन्नुहुन्छ कि हरेक कुराहरू सबै बालुबथानमै छ। उहाँले भनेको कुरा एकदम राइट कुरा हो। यहाँ उता त्यो घरबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यो सबै त्यो एकै ठाउँ मात्रै हुनुपर्ने होइन। जनता भनेको सबै एउटै हो कि होइन भन्नु, सबै एउटै हो नि त।
रतुवाको पाता त फर्काइएको रहेछ नि त फेरि होइन? रतुवामा त पुल बनाएर रहेछ, रतुवाले पहिला थुप्रो मान्छे लान्थ्यो अरे, मार्थ्यो अरे, अहिले त फेरि बनाएर रहेछ पुल, व्यवस्थित भएर रहेछ नि त।
अब व्यवस्थित भयो उँभा त्यो के अरे उँभोतिर भयो, तर हाम्रो ठाउँमा भएको छैन। हाम्रो त बाटोघाटै छैन, कताबाट आउनु त्यो त।
ए माथितिर भयो, अहिले त भएन।
र भयो उतातिर र त्यो पनि हाम्रो यहाँको मेयरजीले नै गरे जस्तो कुरा छ होइन, कुरा छ होइन हो। र उहाँले चाहिँ किनभने हामी एमालेकै मान्छे हौँ, हामी एमालेलाई नै भोट दिन्छौँ। जस्तै हामी अब 47 48 सालदेखि भएर यसरी भोट दिँदै आयौँ भने हाम्रो भोट त अन्त कहीँ पनि जाँदैन। उहाँले जेसुकै गर्नु अब के अरे हार्नुहुन्छ भन्ने त हामीलाई कुनै उसमै छँदै छैन होइन, छैन। उहाँले या जति मतले जित्नुहुन्छ जित्नुहुन्छ, पहिला धेरैले जित्नु थियो भने थोरैले जित्नुहुन्छ होला, तर हाम्रो पनि कुरा उहाँले सुन्नुपर्छ। र हामीलाई के अरे भोट दिएर उहाँहरूले जिताएर यहाँ प्रधानमन्त्री पार्न के अरे भयौँ भनेर उहाँहरूले पनि विचार गरेर बेला मौका होइन, बेला मौका हाम्रो घर आँगनमा आएर उहाँहरूले पनि विचार चाहिँ हामी के अरे जनताहरूलाई गर्नुपर्छ।
भोट केपी ओलीलाई दिने हो त्यसमा कुनै शङ्का छैन, तर हाम्रो कुरा पनि सुनिदिनुपर्छ भन्ने तपाईँ।
सुन्नुपर्छ, एकदम एकदम सुन्नुपर्छ त्यो कुरा चाहिँ, किनभने उहाँलाई पनि हामीले नै पठाएको हो त्यहाँ, उहाँ आफै जानुभएको होइन, त हामीले हो।
हस्, धन्यवाद। बनाएको त तपाईँहरूले हो।
र उहाँले हाम्रो कुरा सुन्नु भएन भने उहाँलाई पनि उहाँको पनि कुरा सुन्नलाई हामीलाई पनि के हो कसो हो भन्ने त लाग्छ नि त मनमा, हो कि होइन भन्नु त। र भोट चाहिँ एकदम एमालेलाई सूर्यलाई नै यो माथि ठ्याक्क।
हस्, धन्यवाद। कोही बोल्नुहुन्छ? दिदी नमस्कार, तपाईँको परिचय?
नमस्कार नमस्कार, मेरो नाम आशा जोशी, म यहीँको बासिन्दा हो होइन। अब पहिलेदेखि नै, अब पहिलेभन्दा पनि मैले 2-4 साल भयो भोट दिन थालेको, यो त बाबैलाई नै हो, एमाले नै।
केपी शर्मा ओलीलाई नै भोट दिनुहुन्छ तपाईँ?
हजुर,
अब अहिले त भोट परिवर्तन गर्ने के गर्ने भनेर झापामा बहुत हल्ला रहेछ त, के भन्नुहुन्छ?
त्यो हल्लाको पछि मात्रै लागेर भएन नि त होइन। अब हाम्रो त्यो त इच्छाको कुरा हो नि, परिवर्तन त अब चाहेको, तर हामीले भोट दिएअनुसार उहाँले पनि गर्नुपर्छ। हजुरहरू देखिहाल्नुभयो होला नि आउँदा आउँदै बाटो होइन, अहिले त भिजाएको छ, धुलो पनि खान पाउनु भएन होला। अलिकति बाले चाहिँ हामीलाई अलिकति यो साइडलाई चाहिँ अलिकति त्यस्तो नहेर्नु भएको हो कि जस्तो लाग्छ। यहाँको नजिक नजिकको ठाउँहरू हेर्नु, अब तपाईँहरू पनि डुलिहाल्नुहुन्छ, अब हाम्रो यो ठाउँलाई पनि हेरिदिनु पर्यो, म त्यही भन्नु।
तपाईँहरू सबैको कुरा चाहिँ भोट केपी ओलीलाई हाल्ने हो, यसमा कुनै शङ्का छैन, हाम्रो कुरा पनि सुनिदिनु पर्यो।
हजुर हजुर, हाम्रो उहाँ के अरे उहाँलाई हामीले उहाँलाई गरेपछि उहाँले पनि त हामीलाई गर्नु पऱ्यो कि परेन भन्नु त हो नि त, दोहोरो हुन्छ नि जे कुरा पनि। अब मेरो यति नै हो,
जे होस् तपाईँको कुरा सुनिदिनुहुन्छ, केपी ओलीलाई जिताउने, त्यति होइन त?
सुनिदिनु, जिताउने हो।
हस्, धन्यवाद।